नमस्कार साथीहरू, तपाईलाई ई ज्ञान गुन्ज च्यानलमा स्वागत छ। आज पनि मैले तपाईहरूमा सेयर सम्बन्धी नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। अहिले सेयर बजारमा विभिन्न कम्पनीले लगातार राईट सेयर निष्कासन गरिरहेका छन्। यस भिडियोमा मैले राईट सेयर इलिजिबिलिटी कसरी सजिलैसँग अनलाइनबाट चेक गर्ने भनेर जानकारी दिनेछु। तपाईसँग भएको सेयरले कति किता राईट सेयर भर्न मिल्छ भनेर घरबाटै चेक गर्न सिकाउँदैछु। सबैभन्दा सुरुमा आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजर खोल्नुहोस्। एड्रेस बारमा sharesansar.com type गरेर सेयर संसारको वेबसाइट लगइन गर्नुहोस्। यो सेयर संसार वेबसाइटको होम पेज हो। यस पेजलाई स्क्रोल डाउन गर्नुहोस् र इन्भेस्टमेन्ट/एक्जिस्टिङ इस्यु भन्ने सेक्सनमा जानुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ आइपिओ, राइट, एफपिओ र म्युचुअल फन्ड। अहिले तपाईलाई म राईट सेयरको बारेमा जानकारी दिनेछु। त्यसकारण राइट लेखिएको बटनमा क्लिक गर्नुहोस् र भ्यू मोरमा क्लिक गर्नुहोस्। नयाँ पेज खुल्छ, यहाँ राइटमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। यस सेक्सनमा बजारमा निष्कासन भएका र निष्कासन हुने अवस्थामा रहेका साथै निष्कासन भएर बन्द भइसकेका विभिन्न कम्पनीको नाम, तिनीहरूको सिम्बोल देख्न सक्नुहुन्छ। त्यस्तै गरी स्टाटसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ कमिङ सुन, ओपन। यहाँ कमिङ सुन लेखिएको छ। यो भन्नुको अर्थ केही समयमा यस कम्पनीले राईट सेयर इस्यु गर्दैछ भन्ने हो। त्यस्तै गरी यहाँ हरियो बटन ओपन देख्नुहुन्छ। ओपन भनेको अहिले बजारमा यो राईट सेयरको आवेदन निष्कासन गरिएको छ। तपाईले यी कम्पनीहरूको बुक क्लोज डेट भन्दा अगाडि सेयर लिनुभएको छ र साथै तपाईसँग आइपिओ छ भने यी कम्पनीले निष्कासन गर्ने राईट सेयरको लागि तपाई इलिजिबल हुनुहुन्छ। आजको यस भिडियोमा मैले राईट सेयर इलिजिबिलिटी कसरी चेक गर्ने भनेर देखाउन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ ओपन लेखिएको छ। यहाँ हरियो इन्डेक्स लगाइएको कम्पनीहरूको राईट सेयर अहिले मार्केटमा ओपन छ र यहाँ अगाडि तपाईले देख्न सक्नुहुन्छ राईट सेयरको अनुपात यहाँ दिएको छ, कति युनिट राईट सेयर इस्यु गरेको छ, opening date, closing date, book close date, issue manager र स्टाटस। सो यहाँ माथि हेर्नुहोस्, तपाईले यहाँ इलिजिबिलिटी चेक भन्ने एउटा बटन देख्नुहुन्छ। त्यसै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ हरियो बटन, यहाँ तपाईले क्लिक गर्नुभयो भने नयाँ पेज खुल्छ। त्यहाँबाट तपाईले त्यस कम्पनीको राईट सेयर इलिजिबिलिटी चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ कामना सेवा विकास बैंक लिमिटेडको राईट सेयर इलिजिबिलिटी चेक गर्नको लागि यसमा क्लिक गर्नुहोस्। नयाँ पेज खुल्छ। यहाँ कम्पनी छान्नुहोस्, कामना सेवा विकास बैंक। यहाँ सेयर होल्डर नम्बर अथवा डिम्याट नम्बर छान्नुहोस्। मैले डिम्याट नम्बर छाने, त्यसपछि डिम्याट नम्बर राख्नुहोस्। यहाँ सेयर होल्डर नेम अथवा share holders father's name select गर्नुहोस् र यो विवरण राखिसकेपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईले आवेदन दिन पाउने राईट सेयरको संख्या देखिन्छ। त्यस्तै गरी मैले अर्को कम्पनीको राईट सेयर इलिजिबिलिटी चेक गर्दैछु, प्रभु ब्याङ्क लिमिटेड। साइडमा क्लिक गर्नुहोस् हरियो बटनमा, नयाँ पेज खुल्छ। यहाँ कम्पनी छान्नुहोस्, प्रभु ब्याङ्क लिमिटेड। यहाँ BOID लेखेको ठाउँमा डिम्याट नम्बर राख्नुहोस्। मैले डिम्याट नम्बर राखेर सर्च गर्दैछु। मेरो डिम्याट नम्बर राखेँ, त्यसपछि सर्च बटनमा क्लिक गर्नुहोस्। यहाँ मैले अप्लाई गर्न पाउने राईट सेयर डिस्प्ले भएको छ। मसँग टोटल किता 20 छ। 20 किताको 40% राईट सेयरको आधारमा मैले 8 किता राईट सेयर भर्न पाउँछु। यसरी तपाईले घरबाटै आफ्नो सेयर स्वामित्वको आधारमा कति किता राईट सेयर भर्न पाउनुहुन्छ भनेर जानकारी लिन सक्नुहुन्छ। यसरी तपाईले अरू कम्पनीको पनि राईट सेयर इलिजिबिलिटी चेक गर्न सक्नुहुन्छ यहाँ साइडमा हरियो सर्कलमा क्लिक गरेर। यसरी तपाईले sharesansar.com बाट सजिलैसँग कुनै पनि कम्पनीको राईट सेयर इलिजिबिलिटी चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले सिडिएसएन क्लियरिङ लिमिटेडको मेरो सेयर खाताबाट सिधै राईट सेयरमा एप्लिकेसन दिन सक्नुहुन्छ र त्यहाँ तपाईले कति किता सेयर आवेदन गर्न पाउनुहुन्छ सिधै देख्न सक्नुहुन्छ। इन्टरनेट ब्राउजरको एड्रेस बारमा meroshare.cdsc.com.np type गरेर मेरो सेयर खाता लगइन गर्नुहोस्।
यहाँ डिपी छान्नुहोस्, त्यस्तै गरी लगइन आइडी राख्नुहोस्, पासवर्ड राख्नुहोस् र लगइन बटनमा प्रेस गर्नुहोस्। माई आसवामा क्लिक गर्नुहोस्, करेन्ट इस्युमा क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न कम्पनीको राईट सेयर, आइपिओ र एफपिओ ओपन भएको छ। त्यस्तै गरी प्रभु ब्याङ्क लिमिटेडको राईट सेयरको लागि मैले अप्लाई गर्दैछु। साइडमा अप्लाई बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ राइट किता एलिजिबिलिटी 8 किता। मसँग भएको सेयर स्वामित्वको आधारमा यहाँ राईट सेयर एलिजिबिलिटी देख्न सक्नुहुन्छ। यसरी तपाईले मेरो सेयर खाताबाट राईट सेयरको लागि घरबाटै आवेदन गर्न सक्नुहुन्छ। मैले यस च्यानलमा मेरो सेयर खाताबाट राईट सेयरमा कसरी आवेदन दिन सकिन्छ भनेर एउटा भिडियो बनाएको छु र त्यस भिडियो मेरो च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। साथै त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस भिडियोमा घरबाटै अनलाइन मार्फत कसरी राईट सेयरको आवेदन दिन सकिन्छ भनेर जानकारी दिएको छ, एकपटक हेर्नुहोस्। राईट सेयर एलिजिबिलिटी चेक गर्ने बारे यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यस भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव र जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखिएको रेड बटनमा क्लिक गर्नुहोला। आगामी दिनमा यस च्यानलबाट प्रसारण हुने हरेक भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्। धन्यवाद।